अब हिजो प्रतीत्य समुत्पाद 12वटा प्रतीत्य समुत्पाद पनि शून्यता हो हैन, अनि 12 प्रतीत्य समुत्पाद क्षय हुनु पनि शून्यता हो भन्दा कि निर्वाण संसार र निर्वाण दुईटै शून्यता हो भनेर हिजो बताउनु भयो। अब यता हामी དེ་བཞིན་དུ་སྡུག་བསྔལ་བ་དང་ཀུན་འབྱུང་བ་དང་འགོག་པ་དང་ལམ་མེད་ཡེ་ཤེས་མེད་भनेर त्यसै गरी लेखिरहेको छ नि यता। अब यता दुःख छैन, समुदय छैन, निरोध छैन। अब छैन छैन भनेको चाहिँ शून्य शून्य भनेको फेरि हैन, शून्यता भनेको मार्ग छैन, मतलब कि दुःख शून्यता हो, समुदय हैन, समुदय शून्यता हो, निरोध शून्यता हो, मार्ग पनि शून्यता हो। अब यो किन यस्तो भनिरहेछ यो पनि बुझ्नुपर्छ हैन। यो त चार आर्य सत्य हो। बुद्धले प्रज्ञा पारमिता हृदय सूत्र बुद्धले जब बुद्धत्व प्राप्त गर्नुभयो त्यसपछि 13 वर्षपछि उहाँले यो प्रज्ञा पारमिता हृदय सूत्र, अब प्रज्ञा पारमिता भनौँ न, सुरु गर्नुभयो। अब यो अगाडिको 13 वर्षसम्म सारीपुत्रहरू अरू जति पनि भिक्षु भिक्षुनी छ, 13 वर्षको बिचमा उहाँलाई चार आर्य सत्य हैन, अब मतलब चार आर्य सत्य भन्दाखेरि उहाँले बनारसको सारनाथमा पहिलोचोटिको धर्मचक्र हैन नै चार आर्य सत्य भन्दाखेरि अब यो पनि अब यो भन्दा माथि सत्य छैन भनेर सारीपुत्रदेखि लिएर अरू धेरै भिक्षु भिक्षुनीहरूलाई उहाँसँग हैन सुरुदेखि नै थियो, उहाँलाई त्यस्तो लागिरहेको थियो। अनि उहाँले यो 12वटा प्रतीत्य समुत्पाद पनि धेरै नै हैन गम्भीर रूपमा उहाँले व्याख्या गर्नुभयो यो 13 वर्षमा। उहाँलाई लाग्यो यो पनि धेरै महत्त्वपूर्ण हो। तर अब आज आएर अब सबै फेरि शून्य हो भन्छ हैन, भन्दाखेरि यो धेरै गाह्रो हुन्छ। योलाई के भन्छ, पस्ताउनु भन्छ नि। अब जस्तो कि अब तिमीहरू हैन हामी 13 वर्षसँगै बस्यो अरे, अनि तिमीहरूलाई लाग्यो कि ओ हैन गुरु त सत्यमा छ जस्तो लाग्यो अरे, अनि एक दिन गुरु हरायो अरे हैन, मतलब कि गुरु भनेको तपाईँहरूको आफ्नो चित्तले बनाएको आफ्नो भित्रको तथागत गर्भको एउटा प्रतिबिम्ब हैन। सपनाभित्र तपाईँले बुवा आमा गुरु हैन देख्नुहुन्छ नि, त्यस्तै प्रकारले गुरु भनेको तपाईँको चित्तले को प्रतिबिम्बहरू छ, तपाईँको भित्रको तथागत गर्भ सत्यको प्रतिबिम्बहरू छ। अनि 13 वर्षपछि गुरु हैन हरायो अरे, अनि तपाईँले त्यति बेला थाहा पायो कि ओ गुरु त बाहिर छैन रहेछ, भित्र रहेछ भन्दाखेरि यो त अलिकति सक्ड हुन्छ नि हैन। गुरु भनेको थिनै थिएन बाहिर त, त्यसै एउटा दर्शन एउटा भइरहेको थियो, हामीलाई लाग्यो एउटा मान्छे पो होला, तर वास्तविकमा आफ्नो चित्तको स्वभाव तथागत गर्भ आफ्नो भित्रको सत्यको एउटा प्रतिबिम्ब हो। त्यस्तै प्रकारले अब यता बुद्धले यो चार आर्य सत्य, दुःख सत्य हो, समुद्भव सत्य हो, निरोध सत्य हो, मार्ग सत्य हो भनेर अब यता अब यो उहाँले भन्दै भन्दै अब आज हृदयकोटको हैन राजगिरमा अब फर्स्टचोटि उहाँले भनिरहेछ दुःख पनि शून्य हो हैन, समुदय मतलब दुःखको जुन चाहिँ जरा कारण जुन चाहिँ छ यो पनि शून्यता हो। अनि निरोध दुःख अन्त हुने निर्वाण पनि शून्यता हो। अनि यो निर्वाणमा दुःख निर्वाणमा जाने मार्ग हैन, अब अष्टाङ्ग आर्य अष्टाङ्ग पनि हैन शून्य हो भन्नु बित्तिकै अब उहाँहरू त सक्ड हुन्छ नि, के भयो, आजसम्म त यही मलाई सत्य जस्तो लागिरहेको थियो, आज त यो पनि झुटो निस्क्यो हैन। हो यही कुरा यता अब बुद्धले हैन उहाँहरूको जुन चाहिँ यो तोड्नु लागि उहाँहरूको जुन चाहिँ पहिलाको विश्वास जुन चाहिँ थियो। अब यो कुराले के बुझ्नुपर्छ भन्दाखेरि पहिला उहाँहरू अर्हत पाउनु लागि चाहिँ यो दोहेताको जुन चाहिँ दोहेतापट्टि जुन चाहिँ दुःखहरू थियो, दोहेताभित्र यो भ्रमको संसारभित्र जुन चाहिँ दुःख जुन चाहिँ थियो, यो दुःखबाट मेटाउनु लागि हैन, अनि उहाँले दोहेताभित्रको हैन, दोहेतामा त दुःख पनि छ हैन, दुःखको कारण पनि छ। अब जस्तो कि दुःख भयो अरे तपाईँलाई हैन, तपाईँलाई घर परिवारदेखि लिएर स्वास्थ्यदेखि लिएर आर्थिकदेखि लिएर हैन, अनि अब किसिम किसिमको संसारको दुःख, छलको दुःखदेखि लिएर हैन, अब दुःख पनि हाम्रो के भन्छ स्थूल दुःखदेखि लिएर सूक्ष्म दुःखसम्म हैन, धेरै किसिमको दुःखहरू हुन्छन्। अब यो दुःखहरू, यो दुःख त दोहेतामा भइरहेको हुन्छ हैन, तपाईँलाई केही चिजले दुःख दिइरहेको हुन्छ भन्दा यो त दोहेता हो हैन, कोही कसैले दुःख दिइरहेको हुन्छ तपाईँलाई, दुःख तपाईँले भोगिरहेको हुन्छ, भोग्ने एउटा शरीर हुन्छ अथवा तपाईँको चित्त हुन्छ हैन, मनमा दुःख हुन्छ होला, शरीरमा दुःख हुन्छ होला, मतलब there is something, केही न केही छ हैन भन्दाखेरि यो सबै दोहेतामा दुःख भइरहेछ। अब यो दोहेताको दुःख कहाँबाट आयो हैन? अब यता समुदय भन्दाखेरि अब हामीले भन्छ नि यता यो कर्मको कुरा आउँछ, तपाईँको यो शरीर हुनु नै हैन, अब पहिला जुनीको पुण्य भनौँ पाप भनौँ हैन, अब शरीर छैन भने शरीर टाउको दुख्ने, पेट दुख्ने हैन, हड्डी दुख्ने, बुढो हुने हैन, दाँत झर्ने, कपाल झर्ने दुःख हुँदैन नि, स्किनको दुःख हैन, क्यान्सरको दुःख हुँदैन नि मान्छेलाई। भनेको शरीर हुनु नै पहिला जुनीमा यसको बिरुवा रोपेर यो जुनीमा शरीर पायो हैन। त्यस्तै प्रकारले तपाईँको श्रीमानको दुःख होला, श्रीमतीको दुःख होला हैन, छोराछोरीको दुःख होला हैन, अघि भने जस्तै आर्थिक हैन धन सम्पत्ति नपाउनु, धेरै हुनु, जे जे छ हैन, मान्छेको जेलेसी हुनु, सबै दुःखहरू, यो दुःखहरू सबै यसको समुदय भन्दाखेरि यसको कारण, यसको कर्म, तपाईँले पहिला जुनीमा कुनै न कुनै फल हैन, अब राम्रो कर्मको होस् नराम्रो कर्मको होस्, यो फल रोपेर बिरुवा रोपेर यो जुनीमा यस्तो खालको श्रीमान पायो, यस्तो खालको श्रीमती पायो, अब राम्रो होस् नराम्रो होस् सबै कर्मको फल हो हैन। त्यस्तो खालको बुवा पायो तपाईँलाई हैन, आमा पायो हैन। अब जस्तो कि हामीलाई लाग्छ हैन यो साथी त मैले चोइस गरेको हैन, I choose my friend. तर अब यता जुन चाहिँ समुदय भनेको चाहिँ अब दुःखको कारण, दुःख कहाँबाट आयो, दुःखको जर हैन, जरा भन्छ नि हामीले। समुदय भने चाहिँ जति पनि आज तपाईँलाई दुःख छ, चाहे यो बुवा आमाको दुःख होस् हैन, तपाईँको रिलेसनको दुःख होस्, जुनै दुःख पनि, संसारको दुःखदेखि लिएर तपाईँले जुनै दुःखलाई पनि टेबलमाथि राख्नु, यो त्यसै आएको होइन, यसको समुदय मतलब कि यसको केही कारण थियो।
यो जुनीको कारण होला, पहिला जुनीको कारण होला, केही कारण छ होइन। हामीले भन्छ नि राम्रो कर्म गऱ्यो भने राम्रो फल पाउँछ, नराम्रो कर्म गऱ्यो भने चाहिँ नराम्रो कारण। अब यो कारण जुन चाहिँ अब दोहिताभित्रको दुःखलाई त हामीले मेटाउनु पर्यो होइन। अब कसै मान्छेलाई ए दुःख शून्यता हो भनेर मान्छेले बुझ्दैन होइन, यो अलिकति एक्सट्रिम हुन्छ होइन, टु मच हुन्छ कसैको लागि। त्यसले गर्दाखेरि अब हामीले द्वैतभित्र, जस्तो कि म तपाईँलाई उदाहरण दिन्छु, सपनाभित्र तपाईँलाई तिर्खा लागिरहेछ अरे होइन, अनि म तपाईँको सपनाभित्र आएँ अरे। अब मैले ए किन तिर्खा लागिरहेछ, सबै सपना हो, तिमी जाग्नु उठ्नु होइन, यो तिर्खा मेटिन्छ भनेर म भन्दिनँ, बुझेन? तपाईँ तिर्खा लागिरहेछ सपनाभित्र, तपाईँलाई सपनालाई सपना हो भनेर तपाईँलाई थाहा छैन, तपाईँलाई विपन्न जस्तै लागिरहेछ, अनि तपाईँलाई तिर्खा लागिरहेछ होइन। अब तपाईँ ए निन्द्राबाट माथि उठाउनु अलिक गाह्रै छ होइन, किन तपाईँ सपना देखिरहेछ, निन्द्रा गहिरो निन्द्रामा छ। मैले जति तपाईँले यो सपना हो भन्नुहोस्, तपाईँलाई विपन्न जस्तो लागिरहेछ, तपाईँलाई झन् रिस उठ्छ मलाई, अनि के हो तिमीले पानी नदिएर म त तिर्खा लागिरहेको छु, पानी दिनु भनेर तपाईँ मलाईसँग झगडा पनि गर्नु सक्छ होइन। ल तपाईँको घरमा पानी छैन अरे, इक्जाम्पलको लागि होइन, मेरो घरमा मात्रै पानी छ अरे, अब घर पानी माग्न आयो अरे, मलाई यो सपना हो थाहा हुँदै हुँदै पनि होइन, यो सपनाको सत्य मलाई थाहा हुँदै हुँदै पनि म तपाईँलाई पानी दिन्छु होइन, पानी दिन्छु, तपाईँको तिर्खा मेटिन्छ होइन। भन्दाखेरि मैले अघि भने जस्तै द्वैतभित्र बोधिसत्वहरूले द्वैत जस्तै व्यवहार गरेर उहाँ प्राणीको दुःख मेटाउनुपर्छ होइन। जस्तो कि सानो नानी भन्दाखेरि सानो नानीले यो गुडियालाई होइन रेल गुडिया जस्तो मानिरहेछ, सानो नानीको भाँडाकुटीहरू हुन्छ होइन, यो किचनहरू हुन्छ सानो होइन, टेबलहरू हुन्छ, चेयर हुन्छ होइन, खाना बनाउने ठाउँ हुन्छ। अनि सानो केटाहरूको यो हुन्छ नि यो आर्मीहरूको होइन सानो भाँडाकुटी हुन्छ होइन, अनि एरोप्लेन हुन्छ, गाडी हुन्छ। अब यो सानो नानीले ए यो त झुटो हो सबै, के यस्तोमा के होइन, तिमीहरू यस्तो झुटो भित्र गाडी पनि झुटो, एरोप्लेन पनि झुटो भनेर तपाईँले भन्दैन नि। तपाईँ बुवा आमा भएर तपाईँले होइन गाडी गुड्यो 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 ल बस्नुहोस् होइन, छोरा होस् छोरी होस् होइन, ल ल ल अब खाना बनाऊ ल होइन, भाँडाकुटीको खानाहरू बनाएर ल होइन, सानो छोरीसँग होइन यो डल ल आयो ल डल आयो, लुगा लगाउँ ल, लुगा अराउँ ल, लुगा लगाउँ, लुगा चेन्ज गरौँ। अब तपाईँलाई थाहा छ यो होइन इट्स होइन रियल होइन, तर तपाईँलाई थाहा हुँदै हुँदै पनि तर तपाईँको छोराछोरी अहिले यो तपाईँको जस्तै अहिले इन्टेलिजेन्ट भन्छ नि होइन, तपाईँ जस्तै अहिले यो दिमाग खोलेको छैन, उहाँलाई यो सानो संसारमै सत्य जस्तो लागिरहेछ। अनि तपाईँले उहाँसँगै यही उहाँहरूकै के भन्छ अब दृष्टिकोण भनौँ कि उहाँहरूकै संसारभित्र तपाईँ पस्नु जान्नुपर्छ। हो यो यसको लागि पनि धेरै नै प्रज्ञा दिमाग चाहिन्छ, प्रज्ञा चाहिन्छ, करुणा मैत्री भाव चाहिन्छ। त्यसले गर्दाखेरि हामी अलिकति बुद्ध धर्म जान्यौँ, अलिकति प्रज्ञा पारमिता हृदय सूत्रलाई जान्यो भने अरूलाई होइन ए यो त के पनि नजान्ने मान्छे भनेर तल हेर्नु हुँदैन, बुझ्नु भएन? कसै बिचरा के पनि जानेको हुँदैन, शून्यता के हो होइन, अहङ्कार के हो होइन, के अरे संसार के हो, निर्वाण के हो, कर्म के हो, कसैलाई कसै यस्तो हुन्छ नि धेरैजना बिचरा होइन धर्ममै नलागे के पनि थाहा छैन उहाँहरू त होइन, अब पेट होइन पेट ठुलो ठुलो कुरा गर्ने होइन, ए सबै शून्यता के माग्ने होइन, के पैसा कमाउने, पैसा के राखेको छ, पैसा शून्यता, शून्यता पैसा होइन, पैसाबाट शून्यता अलग छैन, शून्यताबाट अलग, यस्तो कुरा गर्ने होइन होइन। उहाँहरूलाई एक छाक खाना चाहियो होइन, तपाईँले आफूलाई छ भने एक छाक खाना दिने, कुरा खतम होइन। उहाँलाई इज्जतसँगै माया गर्ने, खाना दिने होइन, अनि काम दिने छ भने काम दिने, गरिदिने, त्यसपछि उहाँहरूलाई पैसा कमाउँछ जान्छ। सो यो बोधिसत्वको एक किसिमको होइन यो कसरी चाहिँ डिल गर्ने भनेर प्राणीहरूसँग यो एउटा उपाय हो। यसले गर्दा यो चार आर्य सत्य चाहिँ तपाईँले फेरि यो हामीलाई अब अहिले यो वज्रयानको मार्गमा होइन पस्दाखेरि स्पेसली अब प्रज्ञा पारमिता अथवा महामुद्राको यो जुन चाहिँ मार्गमा हामी जाँदाखेरि चाहिँ हामीले यो अलिकति यो के भन्छ जुन चाहिँ अहिले महामुद्राको दृष्टिबाट चाहिँ यो हेरिरहेछ, त्यसले चार आर्य सत्य शून्यता हो भनेर छ। तर आफूले तपाईँले अहिले अभ्यास साधना गर्दाखेरि होइन, दैनिक जीवनमा अरूसँग कुरा गर्दाखेरि फेरि यो शून्यता हो भन्नु मिल्दैन, बुझ्नु होइन? उहाँलाई दुःख छ होइन, दुःखको कारण समुदय होइन, यो जति पनि दुःख छ यसको कारण अब पहिला जुनीमा तपाईँले रोपेको बिरुवा होस् होइन, यस्तो यस्तो छ, यसलाई शोधन गर्नुपर्छ होइन। अनि अब नयाँ कर्म गर्नु मिल्दैन, किन नयाँ कर्म गऱ्यो भने फेरि नयाँ दुःख सुरु हुन्छ होइन। अनि संसार कहिले पनि मेट्दैन, त्यसले समुदय भनेको चाहिँ अब यो दुःखको कारण मैले भने नि, अब यो राग द्वेष मोह होइन, मोह यो सबै दुःखको कारण हो होइन। जति पनि हामीले यता शरीरले गर्ने कर्महरू, वचनले गर्ने कर्महरू होइन, अनि यता मनले गर्ने कर्म पापहरू होइन, सबै समुदय हो, मतलब दुःखको कारण हो। हो यो अब गर्नु मिल्दैन होइन, यो रोक्नुपर्छ होइन। पहिला भएकोहरू शोधन गर्नु पर्यो होइन। नयाँ समुदाय हामी बिरुवा रोप्नु मिलेन, पापको बिरुवाहरू होइन, यो रोपेन भने दुःख पनि मेटिन्छ। अब यो होइन, अब यो चाहिँ हामीले अब स्थूल जुन चाहिँ समुदायको कुरा गरिरहेको छ, अब सूक्ष्ममा जाँदाखेरि दुःखको कारण के हो भन्दाखेरि होइन, अब दुःखको कारण अज्ञान हो, हिजो भनिसक्यो होइन, अविद्या हो। अब यो सूक्ष्म यो समुदय भन्दाखेरि तपाईँले अविद्यालाई बुझ्दा भयो होइन। मतलब कि जति हजारौँ लाखौँ करोडौँ दुःखहरूको, चाहे यो छ लोकदेखि लिएर मानव जीवनको होइन, अब दुःखको डिटेलमा गयो भने दुःख त धेरै छ, तर यो दुःख सबैको एउटा एउटा कारण खोज्नु गएन अरे, एउटै कारण, यसको मूल कारण के हो दुःखको भन्यो भने चाहिँ अनि समुदय होइन, अविद्या, अज्ञान, आफू को हो थाहा नपाउनु, आफ्नो सत्यको दर्शन नपाउनु होइन, वास्तविकमा आफू को हो भनेर थाहा नपाउनुलाई अविद्या भन्छ। हो यो नै अब दुःख सबैको जर कारण, मुख्य कारण भन्छ नि होइन, यही हो समुदय भन्दाखेरि हो। अब यो पनि होइन, अब यो दुःखलाई सधैँको लागि मेटाउनलाई चाहिँ दुःखको यो जर होइन, मूल कारण अविद्यालाई हामी निकाल्न सक्यो भने दुःख सधैँको लागि बन्द हुन्छ होइन। हो यो कुराहरू। अब यता निरोध मैले भनिरहेको छु नि अघि, अब निरोधय भन्ने चाहिँ निर्वाणको कुरा भइरहेछ। दुःख यो समुदय अन्त मैले भने अघि जराबाटै दुःख, यो दुःखको कारण मूल कारण यो अविद्यालाई होइन, अनि निकालिदियो भने चाहिँ निरोधय होइन, निरोध मतलब कि तपाईँ निर्वाण भयो, मोक्ष भयो होइन। अब यो जराबाटै सुरुमै जराबाट निकाल्नु सक्दैन, गाह्रो हुन्छ, बुझ्नु होइन। सुरुमा हामीले जस्तो कि माथिको हामीले अब धर्म गर्दाखेरि पनि होइन, हामीले के गर्छ, सुरु सुरुमा आफ्नो नाम र बानी व्यवहारहरूलाई बिस्तारै बिस्तारै रोक्दै रोक्दै होइन, अनि परिवर्तन गर्दै गर्दै। अब तपाईँहरू एउटा कुरा तपाईँहरूले, मैले पहिला पनि भने होइन, कतिको तपाईँहरूले गरिरहेछ बुझिरहेछ, तपाईँहरूले एउटा लिस्ट बनाउनु पर्छ होइन। अब लिस्ट कस्तो खालको लिस्ट भन्दाखेरि तपाईँको लाइफमा सबै यता हामी अहिले 97 जना छ, अब तपाईँहरू सबैभित्र एउटा कमी हुन्छ, एउटा यस्तो खालको नराम्रो बानी व्यवहार जुन चाहिँले तपाईँको परिवारलाई दुःख लिइरहेछ, तपाईँलाई पनि यो दुःख दिइरहेछ होइन, अथवा तपाईँ होइन अफिसमा जाँदाखेरि कलिग्सहरूले पनि यो दुःख भोग्नुपर्छ, तपाईँको छोराछोरीले पनि तपाईँको यो एउटा बानी व्यवहार, एउटा नराम्रो ह्याबिट होइन, गर्दाखेरि हैन सबैलाई दुःख यो गर्नुपर्छ। हो, यो तपाईँले चिन्नुपर्छ। अरूलाई सोधेर हुन्छ कि आफ्नो श्रीमती श्रीमानलाई, छोराछोरीलाई हैन, कलिग्सहरूलाई सोधेर हुन्छ कि अथवा आफूलाई थाहा छ हैन। यो एक दुईवटा एउटा लिस्ट बनाएर अनि म चाहिँ अब यो चाहिँ छोड्छु भनेर हुन्छ नि, यो एक दुईवटा तपाईँको नराम्रो जुन चाहिँ बानी व्यवहार छ, मेरो आजसम्मको के भन्छ अनुभव भन्छ कि हैन, यो ठुलो ठुलो कुरा गरेर शून्यता भन्ने कुरा यति गहिरो गम्भीर यस्तो गहिरो पनि केही छैन, बुझ्नु भएन यो। अनि चित्तको स्वभाव पनि दर्शन पाउनु यति गाह्रो कुरा होइन, बुझ्नु। मोक्ष निर्वाण भन्ने कुरा पनि यति गाह्रो मैले देख्दिनँ होइन। अनि एकै जुनीमा बुद्धत्व प्राप्त हुनु पनि ठुलो कुरा होइन। तर सबभन्दा ठुलो कुरा चाहिँ, मुख्य कुरा चाहिँ के देख्यो भन्दाखेरि, जस्तो कि तपाईँ हामीले होइन, जस्तै हाम्रो नराम्रो बानी व्यवहारहरू होइन, सबैको आफ्नो आफ्नो नराम्रो हेबिट हुन्छ। यो तपाईँले आज होइन अहिले एकछिनतिर एउटा लिस्ट बनाउनु, अहिले लेख्दा पनि हुन्छ होइन, दिमागमा अहिले सोच्दा पनि भयो। यो चाहिँ तपाईँले चेन्ज गर्नै पर्छ होइन, अझै नै यसलाई फुल स्टप भन्छ नि होइन, फुल स्टप भन्छ नि, यो रोक्नुपर्छ होइन। चाहे तपाईँ यसको लागि तपाईँको ज्यानै दिनु किन नपरोस् होइन। यो तपाईँले जब तपाईँको आफ्नो नराम्रो बानी व्यवहार अब यो के हो तपाईँ आफूलाई थाहा छ होला होइन। एउटा अब कसैको मैले अघि भने कसैको अलिकति स्थूल हुन्छ, कसैको सूक्ष्म हुन्छ होइन। मतलब जुनै कसैले होइन बोल्ने तरिका होइन, बोल्ने हुन्छ नि, कसैले यो ठुलो आवाजले, रिसले, अथवा कसैको रिस कडा हुन्छ होइन, कसैको हुन्छ नि, अनि यता घरपट्टि श्रीमती श्रीमान होइन, यो जुन चाहिँ अहिले के भन्छ हामीले होइन, कसै चिटिङ गर्ने यस्तो मान्छे पनि हुन्छ हुन्छ नि। अनि कसै चाहिँ अब लोभ लालच हुन्छ नि, फेरि चोरी पनि गर्ने मान्छे यस्तो हुन्छ फेरि होइन। अनि यो के भन्छ हामीले यो भन्छ नि करप्सन होइन, करप्सन। अनि करप्सनलाई के भन्छ नेपालीमा अब?
भ्रष्टाचार।
भ्रष्टाचार होइन। अब एउटा एक दुईवटा इक्जाम्पल दिएको होइन, कसै अब आफ्नो श्रीमती श्रीमान हुँदै हुँदै पनि फेरि अरूसँग सम्बन्ध राख्नेहरू होइन। अब यो कसैको यो हुन्छ नि डिजायर कन्ट्रोल गर्नु नसक्ने, अनि कसै चाहिँ अब फेरि समय खेरो गरेर हुन्छ नि, अलिकति समय हुनु बित्तिकै टिकटक हेर्ने, युट्युब हेर्ने हुन्छ नि, समयलाई बर्बाद खेरो गर्ने, एउटा लेजी भनौँ न होइन। अलिकति समय पाउने बित्तिकै यसलाई खेरो गर्ने, कसरी चाहिँ म समयलाई बिगार्छु, टाइम पास गर्छु होइन। अब यो सबै एउटा नराम्रो बानी व्यवहार हो होइन। यो अब हामीले होइन, अब जस्तो कि म तपाईँहरूलाई होइन पहिला पनि भने यो जुन चाहिँ मेरो खाली समयमा होइन, अब कहिले कहिले इन्टरटेनमेन्ट गर्नु यो नराम्रो कुरा होइन, कहिले कहिले मुभी हेर्नु, कहिले कहिले बाहिर घुम्नु जानु, हलिडे जानु, यो ठुलो कुरा होइन। तर सधैँ समय बिगाऱ्यो भने यो राम्रो कुरा होइन होइन। जस्तो कि अब म त होइन, अब अहिलेसम्म भनौँ न कति 5 वर्षको उमेरदेखि नि अब अहिले 39 होइन भन्दाखेरि लगभग 34 इयर्स, कति भन्छ 30, 31, 32, 33, 34 भन्छ होइन वर्षसम्म होइन।
हजुर
अब यो आध्यात्मिकमा कति किताब पढेँ, कति बुद्धको दर्शनहरू होइन, अहिले पनि मलाई लाग्छ कि म के पनि जान्नु, म अझै पनि म सिकिरहेको छु। अनि म सधैँ अडियो बुकहरू सुन्छु, सधैँ म किताब, म त सधैँ जहाँ गयो भने म किताबहरू बोकेर समय पाउनु बित्तिकै म पढ्छु होइन, अलिकति रिसर्च गर्छु। भन्दाखेरि अब हामी यति पढिसकेर होइन, अब खेम्पो पनि भइसकेर होइन, अब धेरै वर्ष संसारमा होइन सिकाएर अझै पनि यो 7 वर्ष मनोविज्ञान अध्ययन गरेर होइन, किताबहरू त मेरो अडियो बुकभित्र मात्रै मैले हिजो अस्ति यो 3-4 वर्षभित्र होइन कति 200-300 वटा अडियो बुक मात्रै मैले सुनेछु। अब किताब त कति कति होइन, म एयरपोर्टमा जाँदाखेरि होइन जहाँ गयो भने म किताब किन्छु, पढ्छु होइन। अब यो हामीले यो भन्छ नि, जब हाम्रो दिमागभित्र दिमाग यो हाम्रो दिमागलाई शरीर भनेको कहिले कहिले हार्डवेयर जस्तै हो, कम्प्युटर जस्तै हो। यो भित्र होइन नचाहिने सफ्टवेयर तपाईँ डाउनलोड गर्नु होइन, जङ भन्छ नि होइन, मैला सफ्टवेयर, यो डस्टबिन सफ्टवेयर होइन, अनि त्यही तपाईँ पनि यही डस्टबिन भएर जान्छ होइन। हामीले भन्छ नि जङ खाना खानु होइन, बिग्रेको खाना खानु, तपाईँको शरीर पनि होइन जङ यो के भन्छ होइन मैलै भएर जान्छ, बिमार लाग्छ होइन। खाना हेल्थी खाना खानु होइन, तपाईँको शरीर पनि स्वस्थ भएर जान्छ। यो सेम कुरा हो। तपाईँको हामी के भन्छ यसलाई होइन, दिमागमा राम्रो कुरा हाल्नु, तपाईँ पनि एउटा राम्रो मान्छे भएर जान्छ होइन। नचाहिने कुरा हाल्नु त्यही हो, तपाईँले नचाहिने सोध्छ, नचाहिने बोल्छ, नचाहिने गर्छ। त्यसले गर्दाखेरि अब यो यता निरोध होइन, यता निरोध मैले अघि भने जस्तै अब यो समुदयलाई अन्त गऱ्यो भने चाहिँ होइन अनि निरोधय हुन्छ। मैले भने समुदय भनेको यो दुःखको कारण हो। अब दुःखको कारण भनेको स्थूल पनि छ, सूक्ष्म पनि छ। अब सबभन्दा सूक्ष्म भनेको अविद्या हो होइन, अज्ञान हो। अनि अब जुन चाहिँ स्थूल भनेको है, अनि सूक्ष्म स्थूल फेरि सूक्ष्म र स्थूल पनि होइन कन्फ्युज भएर अब यो गर्दाखेरि मैले अघि भने जस्तै निरोधा यो दुःखलाई अन्त गर्नु लागि, अविद्यालाई अन्त गर्नु लागि, अज्ञानलाई अन्त गर्नु लागि चाहिँ हामी सुरुमा मैले भनेको थिएँ अघि जुन चाहिँ स्थूल पापहरूलाई, हाम्रो नराम्रो बानी व्यवहारहरू सबै स्थूल पाप हो। यसलाई चाहिँ हामीले रोकेन भने अरू काम अगाडि बढ्नै सक्दैन। बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? होइन, जति गुरुले भन्नुहोस्, जति तपाईँले मन्त्र जापोस्, जति तपाईँले ध्यान गर्नुहोस्, जति दर्शनहरू होइन बुद्ध दर्शनहरू तपाईँले अध्ययन गर्नुहोस्, जब तपाईँको आफ्नो अहिले भइराखेको नराम्रो बानी व्यवहारहरू यो तपाईँले छोडेन भने तपाईँ आध्यात्मिक मार्गमा लाग्छु भनेर नसोच्नु, कहाँ पनि पुग्दैन। मैले धेरै देखेँ, चाहे लामा होस्, खेम्पो होस्, रिम्पोछे होस्, गृहस्थी होस् होइन, 20-30 वर्ष अध्ययन गरिसक्यो तर उहाँको नराम्रो बानी व्यवहार अहिलेसम्म छोडेको छैन। यो रिस गरेर अहिलेसम्म त्यतिकै छ, अरूको बारेमा नराम्रो कुरा होइन फैलाउने अहिलेसम्म गरिरहेछ होइन, अनि मान्छेलाई झुटो बोल्ने अहिले पनि गरिरहेछ होइन। दुईवटा मान्छेको बिचमा एउटाको नराम्रो कुरा यता पुऱ्याउने, उताको नराम्रो कुरा यता पुऱ्याउने अहिलेसम्म गरिरहेछ होइन। मुख खोल्ने बित्तिकै चर्को कुराहरू निस्किन्छ होइन, मान्छेलाई जज गर्ने होइन, रिस उठ्ने कुराहरू, गाली दिने आफ्नो छोराछोरीलाई, श्रीमती श्रीमानलाई होइन, झगडा गरिहाल्ने होइन, चर्को रिसहरू होइन, चर्को शब्दहरू प्रयोग गर्ने होइन, अनि सानो सानो कुरामा झुटो गर्ने कसैको मान्छे हुन्छ नि। अनि फेरि यता आफ्नो श्रीमती श्रीमान हुँदै हुँदै पनि फेरि अरू केटाकेटीसँग फेरि होइन आँखा मार्ने भन्छ नि होइन, अनि ग्रिन सिग्नलहरू दिने भन्छ नि, अनि नम्बरहरू दिने, कफी सपतिर कफी खाने भन्छ नि। अब यो सबै छोडेन भने तपाईँ यो दुनियाँमा बुद्ध त हुन्छ भन्ने टाढो कुरा हो, निर्वाण भनेको धेरै टाढो कुरा हो होइन। तपाईँले दुःखबाट मुक्तै हुँदैन। अरू यो हाम्रो सूक्ष्म दुःखको कुरै छोडिदिनु होइन, चित्तको स्वभावको दर्शनको त कुरै छोडिदिनु होइन। त्यसले गर्दाखेरि अब यो कुरा म आफूले पनि भोगेको कुरा हो, बुझ्नु होइन। मैले पनि धेरै वर्ष होइन सिकेँ, के पनि भएन। म तपाईँहरूलाई होइन अब सिधै कुरा पहिला पनि भने होइन, गुम्बामा 10 वर्ष बसेँ होइन, बुद्धिस्ट इन्स्टिट्युटमा सेटामा 10 वर्ष बसेँ, अनि 20 वर्ष अध्ययन गरेर कहाँ पनि पुगेन म। अनि सिक्नु चाहिँ धेरै सिकेँ तर कहाँ पनि पुगेन। कहाँ मैले गलत गरिरहेको छु होइन। मैले त यो पनि सिकेँ, यो पूजा पनि गर्न आउँछु, यो मन्त्र पनि पढ्न आउँछु, यो सूत्र पनि मलाई आउँछ व्याख्या गर्नु होइन, सबै जानिरहेको छु, तर मेरो यता कहाँ पनि म पुगेको छैन, आध्यात्मिकको कहाँ पनि इम्प्रुभ भएको छैन।
20 वर्षसम्म मैले पढेँ, गुम्बामा बस्यो, सेटामा बस्यो, खेम्पोको डिग्रीसम्म लिएँ, तर कहाँ पनि पुगेको छैन। यस्तो भित्र हेर्छु त मेरो पहिलाको बानी व्यवहारहरू त सबै त्यतिकै छ होइन। अनि मलाई लागेको होइन, मैले कहाँ न कहाँ गलत गलत काम गरिरहेको छ भन्दाखेरि मेरो भित्र धेरै नराम्रो बानी व्यवहारहरू मैले छोडेन रहेछ। अनि यसलाई चाहिँ त्यत्तिकै लगेर चाहिँ यो हुन्छ नि, मान्छेहरू कहिले कहिले हामी नाटकहरू गर्दा हुन्छ नि, एउटा नराम्रो मान्छेले होइन अब भगवान्को मुकुट लगाए, यो भगवान् त हुँदैन नि होइन र। यो नाटक गर्दाखेरि हुन्छ नि, ल अब चेनरेजीको अवलोकितेश्वराको मुकुट लगाएर एउटा डन भनौँ न होइन, एउटा गुन्डा भनौँ न होइन, एउटा होइन, अब यो गुन्डाले अवलोकितेश्वराको मुकुट लगाएर, अवलोकितेश्वरको लुगा लगाएर यो त अवलोकितेश्वराय हुँदैन नि होइन, यो त डुप्लिकेट हो नि, झुटो हो नि होइन। अब पहिला यस्तो थियो, 20 वर्षसम्म म आफू यता होइन होला होला गरेर लामाको लुगा लगायो होइन, अनि यो लामाको मुकुट लगायो, अनि रुम्पोछीको मुकुट लगायो होइन, अनि पुरै आफू होला होला बाहिर हेर्दाखेरि अरूले ओ उहाँ त कति ज्ञानी कति ओ, तर भित्र चाहिँ होइन यो सबै नराम्रो बानी व्यवहारहरू, सबै नराम्रो सोचहरू सबै छ भित्र। अहिले 20 वर्षमा एक थोपा पनि, एक पावा भन्छ नि हामीले, एक पावा पनि कम भएन, एक ग्राम पनि कम भएन। पछि अब मैले तपाईँहरूलाई थाहा छ होइन, म टिबेटमा गएँ आफ्नो मूल गुरुलाई खोज्नु, 3 वर्ष 6 महिना लाग्यो। म सबै हिँडेर हिमाल होइन, कैलाश पर्वतदेखि लिएर टिबेट, इस्ट टिबेटसम्म म हिँड्दै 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 धेरै गुरुहरू म दर्शन पाएँ। अनि अब उहाँले सबैले के भन्नुभयो भन्दाखेरि होइन, धेरै जोक्छेनको गुरुहरू होइन, महामुद्रा गुरुहरू, उहाँले सधैँ के भन्नुहुन्छ भन्दाखेरि होइन, बुझेर मात्रै हुँदैन, साधना मात्रै गरेर हुँदैन, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँको भित्रको बानी व्यवहारलाई चाहिँ यसलाई चाहिँ परिवर्तन लिएर आउनुपर्छ, यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर उहाँले सबैले त्यस्तै भन्नुहुन्छ होइन। मैले यस्तो भित्र हेर्छु, मेरो भित्र त सबै होइन नराम्रो बानी व्यवहारहरू होइन सबै भित्र छँदैछ, एउटा पनि कम भएको। अनि मैले बिस्तारै बिस्तारै म होइन बाहिरतिर भन्दा पनि यो भित्री आफ्नो नराम्रो बानी व्यवहारतिर मैले भित्र हेरेँ, लिस्ट पनि बनाएँ, 1 2 3 4 5 6 7 भनेर। शील लिनु भन्छ नि, खास शील भनेको अब हामीले पञ्चशील अष्टाङ्ग शील भन्छ, यो ठिकै छ होइन। यो के मान्छे नमार्नु अरे, जहाँ रक्सी नखानु, झुटो नबोल्नु भन्छ नि, यो शीलहरू ठिकै छ। अब यो शीलको माथि तपाईँले आफ्नो व्यक्तिगत पर्सनल शील पनि थप्नुपर्छ। मतलब पर्सनल, किन पर्सनल प्रब्लम हुन्छ नि तपाईँहरूको आफ्नो पर्सनल नराम्रो बानी व्यवहार हुन्छ, हो योलाई तपाईँले शीलमा बनाएर अनि गुरुलाई भन्छ नि, म आजदेखि नि यो यो गर्दिनँ होइन, चाहे जे होस् म गर्दिनँ भनेर यो भनेको अब शील लिनु हुन्छ नि। अब जस्तो कि म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। एकजना चाइनाको मुभी एक्टर थियो होइन, अनि उहाँ पनि रेपा 5मा जोइन गर्नुभएको थियो होइन, धेरै टेलिभिजनमा मुभीमा एक्टिङ गर्ने। अनि उहाँ मान्छे धेरै नै सोधो राम्रो होइन, अनि आफ्नो श्रीमती के भन्छ श्रीमती पनि रेपा प्रोग्राममा छ, आफू पनि रेपा प्रोग्राममा छ। अब मान्छे अहिले के अरे, अघिको यो कुरा मैले भनिरहेको थिएँ नि, जहाँ रक्सी खाइसकेपछि चाहिँ मान्छे पुरै राक्षस जस्तो भएर जान्छ अरे होइन। अनि हिजो अस्ति अब उहाँहरूको ग्रुप नेपालमा आउनुभएको थियो होइन, अनि हामी लुम्बिनीसँगै गयौँ। अनि लुम्बिनीको अगाडि उहाँले अब होइन अब यो कति अरे 20-25 वर्ष होइन अब जहाँ रक्सी एडिक्सन भनौँ न होइन, छोड्नु नसक्ने। अनि लुम्बिनीको अगाडि चाहिँ होइन, किन भन्दाखेरि अब जहाँ रक्सी खाएर अनि श्रीमतीलाई पनि दुःख दिने हैन, आफू पनि दुःख, अनि नराम्रो सोचहरू आउने हैन, अनि धेरै बिमार यसले गर्दाखेरि बेलुका निद्रा नलाग्ने किसिम किसिमको। अब धेरै अहिले लुम्बिनीमा हैन जुन धेरै दुःख भनौँ न, अनि उहाँले चाहिँ अब म हैन अब आजदेखि नै जहाँ रक्सी खाँदैनौ भनेर अब लुम्बिनीको अगाडि हैन अनि मेरो अगाडि उहाँले सिलिनु भयो। अनि त्यसपछि त हैन अब अहिले यो यसको श्रीमतीले भन्नुहुन्छ कि अब उहाँ मान्छे त हैन अब त जहाँ रक्सी नखाइसकेपछि त मान्छे त पर्फेक्ट भयो अरे हैन, घरमा खुसी आयो अरे। अब हुन्छ नि कहिले कहिले मैले अहिले भने जस्तै मान्छेहरूको आफ्नो आफ्नो एउटा कमजोरी हुन्छ, अनि यो चेन्ज गऱ्यो भने हैन आफ्नो घर परिवारमा खुसी आउँछ। यो चेन्ज गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ हैन, हामी सबैले। अनि एकजना अर्को साङ्घाईको एउटा स्टुडेन्ट थियो, उहाँले 36 इयर्स सिगरेट हैन, सिगरेट खाएर अब पुरै फोक्सोहरू पनि हैन लगभग क्यान्सरको डाइरेक्सनतिर दिशातिर गइरहेको थियो र उहाँको श्रीमती पनि रेपा प्रोग्राममा छ हैन, श्रीमान पनि रेपा प्रोग्राममा छ, उहाँहरू सेकेन्ड जेनेरेसनको। अनि अब यो आजभन्दा 4-5 वर्ष अगाडि कुरा हो, त्यति बेलासम्म उहाँले 36 इयर्स हैन सिगरेट तानेर पुरै एडिक्सन, एक दिनमा त 3-4 प्याकेट तान्नुपर्ने मान्छे उहाँले किसिम किसिमको प्रयोग गरे अरे उपायहरू हैन, यो जुन चाहिँ सिगरेट रोक्ने उपायहरू हुन्छ नि, यो डुप्लिकेट सिगरेट हुन्छ नि, यो इलेक्ट्रोनिक सिगरेटहरू, अब के के गरे अरे रोक्नु सकेन अरे हैन। यो साइकोलोजिस्टकोमा गयो अरे, मनोविज्ञानकोमा हैन, यो किसिम किसिमको ट्रिटमेन्ट गरे अरे, गर्न सकेन। अनि एक दिन कहाँ हो, नेपालमा आउँदा हो कि कतातिर, मलाई एक्ज्याक्टली थाहा छैन लोकेसन। अनि मेरो अगाडि उहाँले अब सिगरेट तान्नु छोडिदिन्छु भनेर शपथ हैन, कसम लियो, सिल लियो। अब अहिले लगभग 4-5 वर्ष भइसक्यो हैन, कोरोनाभन्दा अगाडि कुरा हो। मान्छे दिनमा 3-4 पकेट सिगरेट बिना बस्नु नसक्ने मान्छे हैन, अब अहिले पुरै सफा भएर हैन, यो फोक्सोको बिमार भएर पनि जाति भएर यसको श्रीमतीले हैन धेरै नै खुसी हैन, मेरो श्रीमानलाई तपाईँले बचायो भनेर हैन। अब भन्नु के खोजिरहेको छु भन्दाखेरि अब यो हामीले यता अघि यता निरोध हैन, अब मैले भने नि यो सिधै हामी महामुद्रातिर हैन, अब यता दुःख छ, दुःखको कारण छ हैन, अनि यसलाई अन्त गर्नुपर्छ, अन्त गऱ्यो भने त्यताबाट मुक्त हुन्छ। मतलब कि अब जस्तो कि एक्जाम्पलको लागि अब अघि घरमा दुःख थियो, अब सबै दुःख कुरा नगरौँ। अब अघि एउटा यो मैले भने एउटा मुभी एक्टरको उहाँको श्रीमतीलाई दुःख थियो हैन, किनकि श्रीमान जहाँ रक्सी खाइसक्यो मान्छे भूत भएर जान्छ, हात उठाउँछ हैन, नराम्रो शब्दहरू प्रयोग गर्छ हैन, अनि बेलुका सुत्दैन, बाहिर जान्छ, के के गर्छ अरे, के के गर्छ अरे। जहाँ मान्छे जहाँ रक्सीमा हैन भइसकेपछि त अनि आफू पनि दुःख भोलि हैन जहाँ रक्सीबाट जब फर्केर आउँछ यस्तो कामहरू गरिसकेको हुन्छ, गलत कामहरू, अनि यो आफूलाई पनि दुःख, घर परिवार पनि दुःख हैन। यो दुःखको कारण के छ हैन, समुदाय यति बेला चाहिँ जहाँ रक्सीहरू छ, सिम्पल कुरा। अब यो जहाँ रक्सीलाई छोड्नु, अब जहाँ रक्सीबाट निरोध हुन्छ हैन, निरोध मतलब कि मुक्त भयो। अब यो मुक्त भयो भने यो जहाँ रक्सीले कारणले गर्दाखेरि जुन चाहिँ श्रीमतीलाई अथवा छोरालाई दुःख जुन चाहिँ छ घर परिवारमा, यो दुःखबाट मुक्त हुन्छ। भन्दाखेरि यो निरोध भन्दाखेरि हामीले कहिले कहिले ठुलो निरोधतिर नगएर सानो सानो सूक्ष्म निरोध भन्छ नि हैन, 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 यो जुन चाहिँ यसलाई पनि हामीले सोच्नुपर्ने हुन्छ। भन्दाखेरि मैले अघि भने नि सिधै यो संसारबाट म मोक्ष हुन्छु भनेर त्यतातिर गयो भने अलिकति छिटो हतार जस्तो मलाई लाग्छ हैन। त्यसले गर्दाखेरि मैले अघि भने नि शून्यता यति गाह्रो कुरा होइन, तथागत गर्भ चित्तको स्वभाव सत्यको दर्शन पनि यति गाह्रो कुरा होइन।
होइन, यो जुनीमा बुद्धत्व प्राप्त हुनु, निर्वाण हुनु ठुलो कुरा होइन, होइन। यो अब हामीलाई थाहा छ, we are the expert भन्छ नि होइन। यो म तपाईँहरूलाई बाटो देखाउन सक्छु होइन, यो बाटोमा हामी लानु सक्छौँ होइन। यो परम्पराभित्र जति गुरु छ उहाँहरू सबै पुगिसक्यो, यो ठुलो कुरा होइन, तपाईँहरू पनि जानु सक्छ होइन, होइन। यो म लानु पनि सक्छु, मलाई कन्फिडेन्स छ। तर तपाईँहरूले गर्नुपर्ने के हो भन्दाखेरि अहिले भएको यो होइन, जुन चाहिँ तपाईँको बानी व्यवहार जुन चाहिँ ठुलो ठुलो अहिले जुन चाहिँ नराम्रो बानी व्यवहारहरू छ होइन, हो यसलाई चाहिँ तपाईँले रोक्नुपर्छ। यो रोकेन भने जति गुरुले कोसिस गरे कहाँ पनि पुग्दैन होइन। म आफूले पनि मैले भन्दिनँ जति सिकोस्, तर आफ्नो भित्रको नराम्रो बानी व्यवहारलाई एउटा एउटा गर्दै तपाईँले यसलाई रोक्नु सकेन होइन, शीलमा बस्नु सकेन भने, अनुशासन भन्छ नि होइन, मा बस्नु सकेन भने गुरुले जति भन्नुहोस् तपाईँ बुद्ध हो, तपाईँ होइन शून्यता हो, अनन्तमा हो, जति भन्नुहोस्, आज सुन्दाखेरि चाहिँ मिठो मिठो जस्तो लाग्छ, पुग्यो पुग्यो जस्तो लाग्छ होइन, होइन पुग्यो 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 जस्तो लाग्छ, गुरुसँग हुँदाखेरि झन् पुग्यो पुग्यो जस्तो लाग्छ। अनि फेरि भोलि आफ्नो बानी व्यवहारमा फर्केर जाँदाखेरि हौ होइन पुगेन रहेछ, म त होइन रहेछ होइन, म त पापी रहेछ भनेर लाग्छ फेरि। त्यसले तपाईँलाई जे जे लाग्छ मलाई this is my problem होइन, यो म गलत गरिरहेको छु है, हो यसलाई लिस्ट गरेर लेखिहाल्नु तपाईँले मलाई होइन, चाहे यो घर परिवारमा होस्, अफिसमा होस् होइन, साथीभाइसँग होस्, तपाईँ आफूले आफूले स्क्यान गर्नु नि होइन, आफूले आफूले एक त हेर्नु नि कहाँ what is my problem, मैले कहाँ गलत गरिरहेको छु। आफूलाई थाहा छैन भने श्रीमतीलाई सोध्नु, श्रीमानलाई सोध्नु, बुवालाई सोध्नु, आमालाई सोध्नु, साथीभाइलाई सोध्नु, मेबी they know. कहिले कहिले आफूलाई म त राम्रो मान्छे होइन, के पनि समस्या छैन, यस्तो होइन, अरूलाई सोध्नु, अरूले तपाईँलाई बताउँछ। अब यो एक दुईवटा लिस्टहरू होइन, तपाईँको श्रीमतीले श्रीमानले होइन, तपाईँ यो चाहिँ तपाईँको यो चाहिँ नभइदिएको भए तपाईँ मान्छे धेरै राम्रो हुनुहुन्थ्यो होइन। यो भन्छ नि, यो चाहिँ तपाईँले यस्तो खालको बानी चाहिँ तपाईँकोमा नभइदिएको भए होइन, तपाईँ त होइन पूर्ण छ भन्छ नि होइन। हो यो कुरा श्रीमतीलाई श्रीमानलाई सोध्नुपर्छ तपाईँले, बुझ्नु होइन, बुवा आमा साथीभाइ दाजुबहिनीलाई होइन। अब तपाईँको कुराहरू दाजुभाइ दिदीबहिनीहरूले धेरै थाहा हुन्छ, श्रीमती श्रीमानले धेरै थाहा हुन्छ होइन, आफ्नो बुवा आमाले पनि तपाईँको बारेमा धेरै, आफूलाई कहिले कहिले लाग्छ म त सोधो मान्छे, म त राम्रो मान्छे जस्तो लाग्छ, तर अरूलाई सोधो लाग्दैन, बुझ्नु भएन। तपाईँको आफ्नो कलिग्सहरू हुन्छ नि काम गर्ने अफिसतिर, उहाँहरूले पनि तपाईँको बारेमा धेरै थाहा हुन्छ जुन चाहिँ तपाईँलाई थाहा छैन होइन। अब तपाईँलाई थाहा हुनेहरू तपाईँले लिस्ट लेख्नु, थाहा नहुनेहरू अरूले सोधेर लिस्ट लेख्नु, त्यसपछि एउटा एउटा गर्दै तपाईँले त्याग गर्नु। अब त्याग भनेको त्यही हो होइन। हो यो त्याग अथवा छोड्नु अथवा शोधन गर्नु अथवा होइन तपाईँको जिन्दगी जीवनभरि निकाल्नु हो। यो तपाईँले गर्दै गर्दै गयो भने चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु, तपाईँले धर्मप्रति विश्वास, गुरुप्रति विश्वास होइन, अनि तपाईँको आफ्नो चित्तको स्वभाव झन् नजिक हुँदै हुँदै जान्छ। अनि तपाईँलाई होइन गुरुले बुद्ध हो भन्नु बित्तिकै हो अब चाहिँ होइन म मतलब छुट्टै पुग्नेवाला छ जस्तो आफूलाई विश्वास हुन्छ। जब तपाईँले नराम्रो बानी व्यवहारहरू तपाईँले रोकेन अरे, यसलाई परिवर्तन होइन, यसलाई चेन्ज गरेन अरे, गुरुले जति चाहे गुरु रुम्पछि किन नआओस्, चाहे तेलोपा नारोपा मिलारेपा स्वयं बुद्ध शाक्यमुनि स्वयं आए भए पनि के पनि गर्नु सक्नेवाला छैन। बुझ्नुभयो सबैले, बुझ्नुभयो कि भएन? होइन, यो निरोध भने चाहिँ सुरुमा अलिकति ग्रोस होइन, जुन चाहिँ स्थूल यो जुन चाहिँ तपाईँको बानी व्यवहार पापहरूलाई चाहिँ होइन, यसलाई कम गर्दै, माइनस गर्दै होइन, मेटाउँदै त्याग गर्दै लानुपर्छ। यो लग्यो भने चाहिँ तपाईँको मैले अघि भने नै होइन, अनि यो यस्तो नराम्रो बानी व्यवहारबाट तपाईँ निरोध हुन्छ, मुक्त हुन्छ, मोक्ष हुन्छ, मुक्ति हुन्छ। बुझ्नु भएन? यो यसको अर्कै आनन्द छ। फेरि तपाईँले कोसिस गरेर हेर्नु, गाह्रो छ, तर होइन जब तपाईँले शील लिइसकेपछि चाहिँ होइन अब तपाईँहरूले जुन चाहिँ होइन गुरुलाई भावना गरेर गुरुको अगाडि शील लिँदा पनि हुन्छ होइन। यो हाम्रो वंश वृक्षको गुरुहरूको अगाडि तपाईँले शील लिँदा हुन्छ। अब भोलि आफू होइन हामी नेपालमा भेट्दाखेरि तपाईँलाई मलाई भन्दा पनि भयो होइन, अथवा इमेल पठाउँदा पनि भयो होइन, वाट्सएपमा भन्दा पनि भयो, जे गर्दा पनि भयो। तर तपाईँले होइन यो निरोध मतलब कि तपाईँको नाम बानी व्यवहारबाट होइन यो मुक्त हुनुपर्छ। अनि यो सानो सानो मोक्षले भोलि गएर पूर्ण मोक्ष मतलब ठुलो मोक्ष, मतलब कि तपाईँको सानो सानो बानी व्यवहारहरू तपाईँले त्याग गर्दै होइन, यसलाई मेटाउँदै होइन, यसलाई छोड्दै गयो भने चाहिँ यसलाई सानो मोक्ष भन्छ होइन, निरोध। यो छोड्दै छोड्दै गएर भोलि एक दिन सबै होइन जुन चाहिँ दुःखको कारण समुदय होइन, अनि अन्तमा गएर अब होइन जुन चाहिँ चित्तको स्वभावको दर्शन सजिलो प्रकारले पाइन्छ। किन यो बाहिरको जति पनि योले छ नि तपाईँको बानी व्यवहारले यसलाई रोकिरहेको छ, जुन चाहिँ होइन सफा देख्नु दिन्न तपाईँको आफ्नो चित्तको स्वभाव। त्यसले गर्दा यो बाहिरको ठुलो ठुलो कुरा नगरेर होइन, कसै हुन्छ नि ठुलो ठुलो कुरा गरेर ठुलो ठुलो साधनाहरू गरेर होइन म त छाम बसेको छ भन्छ, तर आफ्नो बानी व्यवहार कहिले पनि चेन्ज गर्दैन। मैले यस्तो पनि देखेको छु होइन, मान्छे कसै हुन्छ नि धेरै साधना गर्छ तर आफ्नो नाम बानी व्यवहार अहिलेसम्म एक ग्राम पनि कम गरेको छैन मान्छेहरूले होइन। 20 वर्ष ध्यान साधना गरेर पनि होइन, खेम्पो गेसे होइन भएर पनि आफ्नो नाम र बानी व्यवहार एक ग्राम पनि कम गरेको छैन। यस्तो प्रकारले कहिले पनि हुँदैन होइन। यसले निरोधय भने चाहिँ मोक्ष होइन, यसले गर्दा स्थूल यो गर्ने, अनि त्यसपछि सूक्ष्म होइन, अनि यो समुदय जुन चाहिँ अभिज्ञान त तपाईँले होइन आफ्नो चित्तको स्वभावको दर्शन हुनु बित्तिकै होइन अनि निरोध भयो होइन, यो अब निर्वाण मोक्ष होइन, यो पुण्य मोक्ष भयो होइन। यसले मार्ग यता अघि मार्ग भने नि अब यता मार्गभित्र अब सिम्पल भाषामा भन्दाखेरि समाधि होइन, प्रज्ञा होइन, हामीले शील समाधि प्रज्ञा भने नि मैले अघि शीलको कुरा गरेँ होइन। शील भनेको नराम्रो बानी व्यवहारहरू स्थूलहरूलाई होइन फुल स्टप गरेर रोक्ने कोसिस गर्ने होइन। यसले गर्दा सबै यो बन्द हुँदै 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 जान्छ। यो पनि मार्ग हो, यो पनि उपाय हो। मार्ग भनेको उपाय बुझ्दा पनि भयो, के को उपाय के को मार्ग होइन। यता दुःखको कारण जुन चाहिँ छ समुदय, समुदयमा मैले भने नि होइन अब तन मन वचनले गर्ने पापहरू होइन, यो राग द्वेष मोह होइन, अनि यो भन्दा पनि सूक्ष्म अनि जुन चाहिँ अहिले के अरे यो अविद्या अज्ञान होइन, अनि योलाई रोक्यो भने चाहिँ अनि निरोध हुन्छ होइन। तर यो सूक्ष्म अविद्यालाई रोक्नुभन्दा अगाडि होइन, यो हामीले प्रज्ञाको चित्तको स्वभावको विद्याको दर्शन हुनुभन्दा अगाडि त होइन यसलाई यति सजिलो छैन। अनि त्यसले गर्दाखेरि हामीले स्थूल यो समुदय जस्तो तपाईँको नराम्रो बानी व्यवहारहरू होइन हो, योलाई चाहिँ तपाईँले रोक्दै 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 जानु, तपाईँलाई सानो सानो निरोधय होइन मोक्ष हुँदै जान्छ। तपाईँको नराम्रो बानी व्यवहारबाट मोक्ष हुनु भनेको ठुलो कुरा हो होइन। तपाईँहरूले यो अब मलाई यो आफ्नो अनुभव छ, बुझ्नु भएन, मेरो पनि पहिला नराम्रो बानी व्यवहारहरू थियो, म त्यताबाट एउटा एउटा गर्दा मोक्ष हुँदाखेरि अब म कति आनन्द लाग्छ, मतलब धेरै दुःखहरू योसँग जोडिरहेको छ। यो जब तपाईँले फुल स्टप हान्छ नि होइन, यसलाई त्याग गरिदिन्छ, त्यसपछि त धेरै दुःखहरू आफू मेटेर जान्छ। यो हुन्छ नि, यो दोहोऱ्याइराख्नु पर्छ। कहिले कहिले आफ्नो नाम एउटा नराम्रो बानी व्यवहार चाहिँ तपाईँले घरमा पनि त्यही प्याटर्नलाई तपाईँले रिपिट गरेर हुन्छ होइन। रिपिटलाई के भन्छ नेपालीमा, दोहोऱ्याइरहेको हुन्छ, दोहोऱ्याइरहेको हुन्छ। यही नराम्रो बानीलाई तपाईँ अफिसमा जाँदाखेरि यही दोहोऱ्याइरहेको हुन्छ, साथीभाइको बिचमा पनि यही दोहोऱ्याइरहन्छ, छोराछोरीको बिचमा यही नराम्रो बानी व्यवहार दोहोऱ्याइरहन्छ। त्यसले गर्दा उहाँहरूले तपाईँलाई मन पर्दैन, त्यसले गर्दा तपाईँले दुःख पाउँछ होइन। जब यो बानी व्यवहार तपाईँले बन्द गर्छ, रोक्छ, अर्कै संसार भएर जान्छ। यो सानो मोक्ष होइन। तपाईँको छोराछोरी श्रीमती श्रीमान बुवा आमा साथीभाइले पनि औ कति राम्रो मान्छे भएछ, आजभोलि त होइन यस्तो कुरा बोल्दैन रहेछ होइन, ओ पहिला त कति रिस गरेको थियो, अहिले त होइन मान्छे त होइन धेरै नै शान्त भएको छ होइन। पहिला त होइन अरूलाई नराम्रो नजरले हेर्ने, नराम्रो सोच राख्ने, अब अहिले त यो छैन। मतलब यो इनर्जी चेन्ज भएर आउँछ। सानो सानो निरोध ठुलो कुरा हो। यसले गर्दाखेरि अब मार्ग भन्ने चाहिँ उपाय, मैले अघि भने नि होइन, अब यो शील लिनु एउटा उपाय हो, मार्ग हो होइन। अनि त्यसपछि ध्यान गरेर होइन, मैले हिजो पनि भने नि यो 12वटा प्रतीत्यसमुत्पादभित्र होइन, मैले शीलले कसरी यो बम्पर राखिन्छ, रोकिन्छ, समाधिले होइन कसरी सचेत भएर चाहिँ अनि यता जुन चाहिँ वेदनाहरूलाई चिनिहाल्छ होइन, भित्र हेर्ने, अनि प्रज्ञाले कसरी भन्दाखेरि प्रज्ञा महामुद्रा होइन, चित्तको स्वभावको दर्शन गर्ने, यो प्रज्ञा पारमिता हृदय शुद्ध नै प्रज्ञाको होइन चित्तको स्वभावको दर्शन गरिरहेछ। यसले गर्दा यो मार्गहरू शील समाधि प्रज्ञा तिनटै मार्ग, यो अष्टाङ्ग होइन, यो आर्य अष्टाङ्गहरू सबै यो शील समाधि प्रज्ञाभित्र नै जोडिन्छ। अनि यही मैले हिजो भने जस्तै यो शील समाधि प्रज्ञाको मार्गबाट चाहिँ अनि यो के हो, यता निरोधा होइन, यता समुदय होइन, दुःखको कारणबाट हामी रोक्दै फुलस्टप हान्दै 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 अनि अन्तमा गएर चाहिँ प्रज्ञाले चाहिँ होइन यो अविद्यालाई पनि के गरिदिने होइन, जलाइदिने। त्यसपछि तपाईँ सधैँको लागि निरोधा मोक्ष बुद्धत्व प्राप्त गर्नुभयो। अब यो मैले भने द्वैतमा होइन यो कुरा यस्तो प्रकारले आउँछ। तर अब यो हामी अद्वैतको कुरा गर्दाखेरि होइन, सत्यको कुरा गर्दाखेरि अब सत्य अद्वैतमा शून्यतामा त होइन दुःख भन्ने र दुःखबाट होइन निरोध भन्ने दुईटै, यो त दुःख पनि द्वैतमा छ, निरोध पनि द्वैतमा हो होइन। अब तपाईँहरूलाई लाग्दैन निरोध चाहिँ कसरी दुःख यो द्वैतमा भयो। अब निरोध यो दुःख होइन, यो समुदय निरोधय मार्ग भन्ने, अनि अब दुःख भने नराम्रो, निरोध भने राम्रो होइन, अनि यता समुदय नराम्रो अनि मार्ग चाहिँ राम्रो भनेर निरोधय र मार्ग चाहिँ निर्वाणको मार्गमा माथि गयो, दुःख र समुदय चाहिँ संसारको कारण भयो। अब संसार नराम्रो निर्वाण राम्रो भन्ने पनि द्वैत हो, यो राम्रो नराम्रो द्वैत हो। त्यसले गर्दाखेरि अब शून्यतामा त के राम्रो के नराम्रो होइन, शून्यतामा तपाईँ अहिले यही क्षणमा होइन, यही क्षणमा दुःख तपाईँ होइन, समुदय पनि तपाईँ होइन, तपाईँको पनि होइन होइन। त्यसले गर्दाखेरि तपाईँ दुःख नै तपाईँ होइन अरे, दुःखको कारण समुदय नै तपाईँ होइन, तपाईँको पनि होइन, दुःख तपाईँ होइन, तपाईँको पनि होइन। अब होइन भने त तपाईँ नै छैन, तपाईँ हामीले अनात्मा भने जस्तै तपाईँ नै छैन भने यो दुःख तपाईँको कहाँ पायो? दुःख तपाईँको होइन, तपाईँ पनि होइन, दुःखको कारण समुदय तपाईँ होइन त। अब यो फेरि शून्यताको कुरा भइरहेको छ फेरि यता होइन, यो कहिले पनि मिक्स नगर्नु तपाईँले, यता संवृति सत्य र परमार्थ सत्यलाई कहिले पनि मिक्स नगर्नु। यो फेरि मिक्स गऱ्यो भने मान्छे कन्फ्युज हुन्छ। अब यता परमार्थ सत्यमा शून्यतामा चाहिँ होइन दुःख होइन, तपाईँ दुःख होइन, तपाईँको दुःख पनि होइन, दुःख तपाईँको पनि होइन, मतलब तपाईँ पनि तपाईँ नै शून्यता हो होइन। तपाईँ भन्ने नै यो अनात्मा हो, म भन्ने तपाईँले खोज्नु गए पाउँदैन। त्यसले गर्दा दुःखको समुदय, दुःखको कारण पनि तपाईँ होइन, तपाईँको पनि होइन। त्यसले गर्दाखेरि तपाईँ निरोधा हुनै पर्दैन। मतलब तपाईँलाई मतलब समस्या छैन भने किन समस्याको समाधान गर्ने तपाईँलाई? अनि तपाईँले बिमार रोगै छैन अरे, बिमारै छैन अरे, किन बिमारको दबाई खाने होइन र? किन बिमार जाति हुने भन्दाखेरि शून्यतामा दुःख छैन, दुःखको समुदय पनि छैन, अनि त्यसले गर्दा शून्यतामा निरोध पनि छैन, अनि शून्यतामा मार्ग पनि छैन, मतलब उपाय पनि छैन। भन्दा शून्यतामा होइन तपाईँ यही क्षणमा पुण्य रूपमा छ। पुण्य मतलब शून्यतामा तपाईँ होइन पुण्य हो, तपाईँ तथागत गर्भ हो, तपाईँ सत्य हो, तपाईँलाई दुःख पनि छैन, त्यसले तपाईँ निरोध पनि हुनु पर्दैन, मार्ग पनि चाहिएन। अब महामुद्रामा अब यही हो अवलोकितेश्वरलाई होइन सारीपुत्र र अरू धेरै भिक्षु भिक्षुणीलाई चित्तको स्वभावको दर्शन गराइरहेछ होइन। तिमीहरूलाई लाग्दै होला मलाई दुःख छ, म दुःख भएर होइन दुःखको कारण के हो, समुदय हो, अनि त्यसलाई म रोकिदिन्छु, निरोध हुन्छ होइन, अनि यसको लागि म मार्गहरू उपायहरू के के छ खोज्छु, यो उपायहरू म प्रयोग गर्छु होइन। यो सबै एउटा स्टेप बाई स्टेप जुन चाहिँ छ। अब तिमीहरू वास्तविकमा फेरि यता कुरा यो आइरहेछ, वास्तविकमा सारीपुत्र होइन, अब अवलोकितेश्वरले यता दर्शन गरिरहेछ, अवलोकित सारीपुत्र तिमी र यता जति पनि भिक्षु भिक्षुणी राजा रानीहरू छ, तिमीहरू सबैजना यही क्षणमा तिमीहरू अहिले बुद्ध हो, तपाईँहरू सबैजना तथागत गर्भ हो, शून्यता हो, अनात्मा हो। अहिले यो क्षणमा दुःख पनि छैन, समुदय पनि छैन, निरोध पनि छैन, मार्ग पनि सबै शून्यता हो। यसको बारेमा नसोच्नु। तपाईँ दुःख होइन, दुःख पनि दुःख तपाईँको पनि होइन। अनि त्यसले गर्दाखेरि तपाईँ दुःखको समुदय, दुःखको कारण होइन, तपाईँ पनि होइन, तपाईँको पनि होइन। दुःखको जति बिरुवाहरू छ अलैँची भित्र, यो तपाईँ पनि होइन, तपाईँको पनि होइन। त्यसले तपाईँलाई त्यसपट्टि मन नजानु। अनि त्यसले गर्दा तपाईँ निर्वाण पनि हुनु पर्दैन, निरोध हुनु पर्दैन। त्यसको लागि तपाईँ मार्ग पनि होइन। भन्दाखेरि यही क्षणमा अनात्मा, तपाईँ अनात्मा हो भन्नु बित्तिकै तपाईँलाई न दुःख छ, न तपाईँ दुःखको कारण छ, न तपाईँ निरोध हुनुपर्छ, न तपाईँलाई मार्ग चाहिन्छ। यही क्षणमा तपाईँ पुण्य हो, पुगिसक्यो भनेर। अब यो हामीले डाइरेक्ट पाथ होइन, यता ग्रेजुअल पाथ र डाइरेक्ट पाथ भन्छ, तपाईँले सुन्नुभएको छ कि छैन? के भन्छ सिधै डाइरेक्ट पाथलाई नेपालीमा के भन्नु पर्यो? सिधै मार्ग कसलाई थाहा छ? एउटा भनेको डाइरेक्ट पाथ होइन, डाइरेक्ट जाने, एउटा भनेको होइन स्टेप बाई स्टेप। यसको नेपालीमा केही शब्द होला नि, हामीले टिबेटनमा लामरिम भन्छ होइन, लामरिम भन्ने स्टेप बाई स्टेप माथि जाने होइन। अनि अब अर्को भनेको चाहिँ होइन, जुन चाहिँ अहिले ठोलम होइन, ठोलम छ्याक्जा छिम्पु भनेर डाइरेक्ट, अब यो जेनमा पनि हुन्छ, सबैमा हुन्छ यो। एउटा भनेको डाइरेक्ट पाथ, डाइरेक्ट चित्तको स्वभावमा गएर तपाईँ पुगिहाल्यो होइन। अब यो अलिक गाह्रो छ, सबैजनाले गर्नु सक्दैन। अनि अर्को भनेको चाहिँ अब बिस्तारै शोधन गर्ने, पूर्वाभ्यास गर्ने होइन, अनि पापलाई रोक्ने होइन, नराम्रो बानी व्यवहारलाई रोक्ने, अनि शील लिने, त्यसपछि ध्यान गर्ने, मनलाई शान्त राख्ने होइन, त्यसपछि अनि बिस्तारै बिस्तारै होइन दर्शनहरू सुन्ने, मन्त्र जाप्ने, साधना गर्ने, बिस्तारै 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 बुझ्नुभएको। अब हामी यो दुइटै सँगै जोडेर लानुपर्छ होइन, यो डाइरेक्ट पाथ पनि जाने होइन, अनि बिस्तारै बिस्तारै यो दुइटैलाई जोडेर लानुपर्छ, नत्र गाह्रो हुन्छ। ल सोनम दे थाम्चे सिक पानी थोप्ने ने पेन्डा नाम फाम्चे सिङ चेगा ना चेम बाला ठुक पाइ सिपे छोलेन डोवान ठोबर स्यो गेवाथी न्योदन त छ्याक्जा छिम्पो डुब्जुन डोवा चिक्चा मालु पान्ति सालङ गोपर स्यो।